हेलो गाइस, नमस्कार। मिस्टर हन्तकाले युट्युब च्यानलमा धेरै पछि स्वागत छ। आज लक्ष्मी भन्ने व्यक्तिले चाहिँ के बनाउँदैछ अरे भनेको यो फाटेको दुधबाट
रसभरी।
रसभरी बनाउन लागेको छ। ल अब के के हुन्छ प्रोसेस चाहिँ हामी आफ्नै युट्युब च्यानलमा हाल्छौँ। ल गर, तिमी के के गर्नुपर्छ?
पहिले यसलाई
यो फाटेको दुध हो नि होइन? अब यसरी हामी छान्छौँ।
फटाएको चाहिँ होइन, फाटेको।
फाटेको, आफै फाटेको दुध हो यो, किनभने आजकल गर्मी पनि एक्सट्रिम लेभलमा गर्मी भइसक्यो। दुध ल्याएर राख्यो चिया पकाउनलाई, अनि बेलुका इनकेस भुलेर हामीले चाहिँ उमाल्न बिर्स्यो भने सक्यो, भोलिपल्ट यसरी जमिराखेको हुन्छ। यहाँ किचनमा सेटअप हुँदैछ। अनि यता ल ल दुध त गएछ, यी धेरै नै ठुलो फुट्या रहेछ यार।
सुजन, सुजन।
ओहो हो हो, यहाँ दुध गयो केटा हो। अनि यहाँ चाहिँ चास्नी बन्दैछ, यहाँ चास्नी हो, यहाँ के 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 हाल्दैछौँ। अनि सर्ट्स हेर्नको लागि चाहिँ एमबी लक्ष्मी हेर्न सक्नुहुन्छ।
लङ हेर्ने भए चाहिँ मेरो
लङमा चाहिँ मेरो मिस्टर हन्तकाले युट्युब च्यानलमा है। यहाँ चाहिँ हाम्रो दुईवटा भाइ बहिनीहरू छन्, यहाँ काम गर्दैछन् सबजना।
ए भाइ, पेन्सिल।
यता के गर्दैछन् यहाँ भने यहाँ के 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 लफडा गर्दैछन् यहाँ यिनीहरू।
कहाँबाट गयो दुध?
यहाँ हामी रसभरीको लागि चाहिँ हामी हेर्छौँ, यहाँ रसभरी हुँदैछ। चाहिँ यहाँ क्यामेरा पर्सन हो, यहाँ के के गरिदिनु पर्यो भनेर भने भने छ भने भने चाहिँ हेर्नु न अनुहार न अनुहार। अब के बन्छ हेर्नुहोस्, यो चाहिँ भयो अघिको। है हेर्नु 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 के के बन्दैछ बन्दैछ। यो चाहिँ दुध फाटेर बनेको चिजहरूबाट यस्तो पनि गर्न सकिन्छ भनेर हामी देखाउँदैछौँ।
प्याज देखियो, प्याज।
पहिला यसलाई यसरी चाहिँ अब दुध फाटेर त्यसको पानी तराएको अघि हेरिहाल्नुभयो। अनि अब चाहिँ हामी यहाँ यसरी यो मोल्दैछौँ, यसलाई यसरी घरमै मोल्न सकिन्छ। लिम लेम मोल्नुपर्छ है गाइज यसरी। ल गाइज, कस्तो छ, कस्तो छ? मिठो छ? खाना आउनुहोस् है। मिठो लागेमा कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला। ल हाम्रो यहाँ हुँदैछ, यहाँ मोल्ने कार्यक्रम हुँदैछ हुँदैछ हुँदैछ, भइरहेकै छ। यता चास्नी रेडी रेडी भइसक्यो। हामीले चाहिँ यसमा पानी हालेको छौँ, चिनी हालेको छौँ र ल्वाङ सुकमेल दालचिनी सब हालेको छौँ। ल रेडी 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 है गाइस, स्टे ट्युन। मोल केटी मोल मोल मोल, सफा ठाउँमा राखेर मोल्नुपर्छ है गाइस। फेरि यस्तो फोहोर होइन नि, फेरि यो एकदम सफा छ है हाम्रो यो सफा क्लिन, नो डर्टी एरिया हो नि है लक्ष्मी? के बनाउनुला भन मेरो क्यामेरामा।
हामी रसभरी चेन्ज देख्न सक्नुहुन्छ तपाईँहरूले। यो कस्तो छ, यो कस्तो छ, यो चेन्ज।
दामी दामी दामी। ल।
एकैचोटि नबनाउने भनेको कि।
ट्राई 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 गर्दैछु। ल यहाँ लक्ष्मीले मुसेको नभएर यहाँ म मुस्दैछु अब।
जेनी भन्ने के, मैले पनि भ्लग बनाउनु पर्छ भनेर आफूले बनाउन आँट्नु भएको, मैले यसो गरे जस्तो गर्छु भनेर है।
होइन कि
कति
जे पनि बोल्छ नि। म यस्तो मैले हो कि यहाँ गरिरहेको, मैले गर्नुपर्छ लक्ष्मी, फाल्नुहुन्न भनेर।
म त जान्छु होला हौ, म यो धरतीमा बाँचेर केही काम छैन, यो पापीहरूको यो निष्ठुरी।
सो अहिले चाहिँ गर्दा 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 यस्तो यस्तो चिज होइन, यस्तो भइरहेछ। यो सिट्टीले ल्याङ गऱ्यो म्या, यो सिट्टी बन्द गर्नु पऱ्यो। ए कहाँ हो मेरो क्यामेरा पनि, यो सिट्टीले ल्याङ गऱ्यो। अहिले चाहिँ यस्तो यस्तो भयो है, यस्तो यो थियो अनि मार्दा मार्दा यस्तो भइरहेछ। अब हामी पानीमा हाल्ने तयारीमा छौँ, एउटा चाहिँ हालिसकेका छौँ, कस्तो हुन्छ भनेर let's see है त। यतिको बन्नु हामीले 18वटा बनाउँछौँ। अब यहाँ यति बाँकी छ, एउटा चाहिँ लक्ष्मी ट्राई गरिसक्यो, कस्तो देखियो?
So yummy.
ल दामी छ अरे। तितो तितो छ त।
लास्ट त हो त।
यस्तो दामी बनिसकेको छ, यस्तो दामी भइसकेको छ, यस्तो यस्तो दामी भयो नि आमा कुरा नगरौँ। यहाँ यस्तो यति धेरै भइसक्यो र यहाँ चास्नी पनि रेडी भइसकेको छ। अब हामी यहाँ
बेबी मेरो त राम्रो गर न भने त्यहाँ।
ल ल ल ल, अब यहाँ यी ल अब हामी हाल्दैछौँ। ल गाइज हेर्नुहोस्, अब यस्तो दामी मिठो रसभरी तपाईँहरू घरमै बनाउन सक्नुहुनेछ। हस् त धन्यवाद है।
अहिले खाएर पनि भिडियो बनाउँछौँ हामी। हामी खान्छौँ पनि, लाउँछौँ पनि यही रसभरी। यही रसभरीमा हामी सुत्छौँ है गाइस।
बेबी, तिमी भ्लगै बनाइबस्छ यार।
ल है त, राम्रो छ। अनुहार यस्तो छ।
पनि तानेको त आलु सबै सकियो सानो सानो।
यस्तो उमाल्छौँ, उमालिसकेर अनि त्यहाँबाट ठिक भइसकेपछि हामी अनि के हो म, अनि त्यसपछि हामी फ्रिजमा राख्छौँ है। फ्रिजमा राखिसकेपछि अनि तपाईँहरूलाई देखाउँछु म है त। अब चाहिँ हामीले यहाँ खनाउन लागिसकेका छौँ।
पर्फेक्टली।
पर्फेक्ट भएको छ। अनि त्यसपछि हामी अब यसलाई फ्रिजमा राख्छौँ आधी घन्टा जति। अनि त्यसपछि खानलाई योग्य हुन्छ। तपाईँहरू पनि घरमै बसेर यसरी नै बनाएर खानुहोला। अघि हामीले चाखिसकेका छौँ, मिठो छ। यस्तो धन्यवाद। Follow for more videos, subscribe गर्न नबिर्सिनु होला है त। ल राखिदिएँ।